दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। वैकल्पिक धारको केन्द्रमा बालेन शाह, रवि नै पछि पछि किन लागे त? जुट्नै जुड्दै देउबा ओली र प्रचण्ड दुवै विकल्पमा सँगसँगै जाँदै बन्न सक्छ काङ्ग्रेस र नेकपा एमालेको चुनावी गठबन्धन। ताजा जनादेशमा जान किन हिचकिचाइरहँदैछन् राजनीतिक दलका ठूला नेताहरू? बालेन शाहले भने संघीयता चाहिन्छ, संविधान बेस्ट नै छ। नागरिक उन्मुक्ति पार्टी नेपालमा समाहित हुँदै रञ्जिता श्रेष्ठ आज पार्टी एकता गर्दै प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख दलका नेताहरूलाई आज बालुवाटारमा छलफलका लागि बोलाइन्। रवि बालेन र कुलमान मिलनका लागि 5 साइड इफेक्ट। गगन कुमार थापा, विश्वप्रकाश शर्मा सहित काङ्ग्रेसका 7 नेता निर्वाचन नलड्ने। नेपाली राजनीतिमा अब उथल पुथलको संकेत। नेताहरू एक आपसमा अब कडा प्रतिस्पर्धामा, पुराना दल भर्सेस नयाँ भर्सेसको, नयाँ दल भर्सेसको कडा प्रतिस्पर्धा। अब कसले मार्ला बाजी, को बन्ला देशको बागडोर सम्हाल्ने राजनीतिक दल? अब हेर्नुहोस् पूरा समाचार। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। वैकल्पिक शक्तिहरूबीच एकता र गठबन्धनको प्रयास भइराख्दा यसअघि संसदमा रहेका शक्तिहरू पनि निरन्तर संवादमा छन्। 10 मङ्सिरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास पुगेका थिए। उक्त भेटमा डा आर्जु राणा पनि थिइन्। उनीहरूबीच यही पुस 7 गते फेरि भेट भयो। भेटमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पनि सहभागी थिए। पछिल्ला दुई औपचारिक भेटका अलावा पहिलो र दोस्रो तहका नेताहरूबीच पटक पटक अनौपचारिक छलफल भएको छ। अनौपचारिक भेटमा काङ्ग्रेसबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता रमेश लेखक समेत सक्रिय छन्। नेताद्वय कृष्णप्रसाद सिटौला र श्याम घिमिरे पनि भेटघाटमा सक्रिय भएका छन्। नेकपा एमालेका तर्फबाट महासचिव पोखरेल ज्यादा सक्रिय छन्। भेटघाटमा छलफल भइरहेको एउटा विषय हो चुनावी गठबन्धन। प्रतिनिधि सभाको सन्दर्भमा छलफल गर्ने समय रहे पनि राष्ट्रिय सभामा उम्मेद्वार दर्ताको मिति नजिकैसँगै नेताहरूको दौडधुप हात्ती बढेको छ। 11 माघमा हुने निर्वाचनका लागि यही पुस 23 गते उम्मेदवारी दर्ताको कार्यतालिका छ। राष्ट्रिय सभाका काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक कृष्णबहादुर रोकाएका अनुसार राष्ट्रिय सभाको निर्वाचनमा चुनावी सहकार्यबारे 3 कोणबाट छलफल भएको छ। पहिलो काङ्ग्रेस र एमाले बीच तालमेल, दोस्रो एक्ला एक्लै प्रतिस्पर्धा र तेस्रो प्रमुख शक्ति सबै मिलेर भागबण्डा गर्ने। काङ्ग्रेस र नेकपा एमालेका बीचमा सहकार्य आवश्यक छ भन्नेहरूको तर्क छ। यी दुई दलबीच सम्बन्धको निरन्तरता आवश्यक छ, किनभने यी नयाँ शक्तिहरूले केन्द्रमा राखेका शक्ति नमिल्दा भविष्यमा चुनौतीको सामना गर्नमा असहजता आउन सक्दछ। रोकाएका अनुसार अब नेकपा एमालेसँग सम्बन्ध बिगारिहाल्नु त्यति राम्रो कुरा होइन। उनका अनुसार चुनावी गठबन्धनको सन्दर्भमा केही विषय केलाउनु पर्नेछ, जस अन्तर्गत प्रदेश सरकारहरूमा काङ्ग्रेस र नेकपा एमाले गठबन्धनमा छन्। यसकारण राष्ट्रिय सभा सदस्यको निर्वाचनमा गठबन्धन गर्दा यसले अर्थ राख्नेछ। काङ्ग्रेस र एमाले मध्य प्रदेश बाहेकको सरकारमा सँगै छन्। मध्य प्रदेश सरकारमा पनि काङ्ग्रेस र एमाले जनमत पार्टीका नेता सतीश कुमार सिंह नेतृत्वको सरकारमा सँगै थिए। सिंह नेतृत्वको सरकार ढलेपछिको अवस्थामा भने काङ्ग्रेस र नेकपा एमाले दुईतिर भएका थिए। तथापि पछिल्लो समय काङ्ग्रेसका कृष्णप्रसाद यादव नेतृत्वको मध्य प्रदेश सरकारलाई नेकपा एमाले पनि समर्थन गरेर साथ दिएको छ। बाँकी प्रदेशहरूमध्ये कोशी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार छ। त्यस्तै बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकार छ। विगतको सहकार्य जे जस्तो रहे तापनि एमालेसँग चुनावी तालमेल गर्न हुँदैन भन्ने पक्षमा नेपाली काङ्ग्रेसभित्र छ। जेनजी आन्दोलनले विस्थापित गरेका दुई शक्ति एक भएर हुने प्रचारले समाजमा कस्तो प्रभाव पार्छ भन्ने उनीहरू छन्। यो यस्तो तर्क गर्नेहरू एक्ला एक्लै चुनाव लड्नेहरू भन्ने छन्। तर नयाँ शक्तिहरू एकै ठाउँ आउँदा अब आफूहरूको हार निश्चित जस्तै भएको र आफ्ना सिटहरू गुम्ने खतरा बढेपछि एकाएक दलहरू अब गठबन्धन गरेर निर्वाचनमा जाने तयारी स्वरूप ओली, प्रचण्ड, देउबा त्रिपक्षीय भेटवार्ता भइराखेको छ र आज पनि त्रिपक्षीय वार्ता हुन थालेको छ। त्यसैगरी यता भने अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आगामी 21 फागुनको निर्वाचनका लागि प्रमुख राजनीतिक दलहरूको संवादलाई तीव्र बनाएका छन्। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेललाई तीन ठूला दलका नेताको निवासमा पठाएकी उनले आज शनिबार उनीहरूलाई नै बालुवाटारमा बोलाएकी छन्। चुनावी तयारीलाई तीव्र पार्ने क्रममा विश्वासको वातावरण बनाउनका लागि उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी सहितका दलका नेताहरूलाई शनिबार बालुवाटारमा बोलाएकी हुन्।
ठूला राजनीतिक दलले चुनावभन्दा भदौ 27 गते विघटित प्रतिसेवा पुनर्स्थापनातर्फ गब्बल गरिरहेका बेला सरकारले विश्वासको वातावरण बनाउनेतर्फ जोड दिएको हो। अन्तरिम सरकारले दलहरूसँग संवादका लागि उच्च स्तरीय राजनीतिक संवाद समिति पनि बनाएको छ। समिति संयोजकमा कानुन मन्त्री अनिल कुमार सिन्हा छन्। यो समितिका तर्फबाट प्रमुख राजनीतिक दलहरूको पार्टी कार्यालय अवलोकन र नेताहरूसँग भेट्ने काम सदस्य एवं सञ्चार मन्त्री खरेलले गरिसकेका छन्। खरेलले शुक्रबार काङ्ग्रेस सभापति देउबा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए। यी भेटपछि खरेलले अब फागुन 21 गतिको निर्वाचन हुने कुरामा सरकार ढुक्क भएको बताएका छन्। सञ्चार मन्त्रीले शीर्ष नेतासँग छलफल गरिसकेपछि सरकारले उनीहरूलाई प्रधानमन्त्रीको निवासमा निम्तो गरेको छ। प्रधानमन्त्रीको सचिवालयले तिनै शीर्ष नेतालाई निम्तो पठाइसकेको जनाएको छ। यसअघि प्रमुख तीन दलका नेतृत्वसँग राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा प्रधानमन्त्री कार्कीले शीतल निवासमा संवाद गरेकी थिइन्। त्यस भेटमा देउबा र ओलीले चुनावी वातावरण नबनेकाले फागुन 21 मा निर्वाचन असम्भव रहेको बताएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यस्तो पात्र बने जो मेयरको हैसियतमै रहेर संसदकै ठूलो दल नेकपा एमालेकै चुनौतीको बन्न सके। बालेन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै पटक पटक चुनौती पेश गरेर जनताको मनमा बसे। उनी बालेन शाहले महानगरको पहिलो कार्यकाल पूरा नगर्दै पटक पटक नै प्रधानमन्त्रीको अफर प्राप्त गरेका छन्। जेनजी आन्दोलनको बखत माउन्ट रूपमै आफ्नो शक्ति देखाएका बालेनले ओली सरकार ढलेपछि नै प्रधानमन्त्री बन्ने जबरजस्त प्रस्तावहरू प्राप्त गरे। यदि जेनजी आन्दोलन पछिको अन्तरिम सरकारमा दावी गरेको अवस्थामा प्रधानमन्त्रीको सर्वसम्मत पात्र नै बालेन बन्ने अवस्था थियो, तर उनले जबरजस्त प्राप्त अवसरलाई स्वीकार गरेनन्। त्यो समय आफू नयाँ जनादेशबाट प्रधानमन्त्री बन्ने निचोडमा पुगेर सत्ताको ब्याक सपोर्टरको रूपमा रहे, तर उनी अझै पनि आउँदो निर्वाचनमा चुनाव लड्ने वा नलड्ने भन्नेमा निश्चित छैनन्। यद्यपि उनलाई अझै अग्रिम रूपमै प्रधानमन्त्रीको अफरहरू भने प्राप्त भइराखेका छन्। नयाँ वैकल्पिक शक्तिहरूको एकता र ध्रुवीकरणको प्रयास भइरहेका बेला उनलाई रासोपा सभापति रवि लामिछानेबाटै प्रधानमन्त्रीको अफर गएको छ। खासमा भन्ने हो भने महानगरको कार्यकाल सक्ने वा अहिले नै निर्वाचनमा होमिने भन्नेमा बालेन अझै अनलमा छन्, तर उनीमाथि समर्थक र वैकल्पिक शक्ति केन्द्रहरूबाट निर्वाचनमा जानुपर्छ भन्ने व्यापक दबाव छ। बालेन मनोदशा कस्तो? मेयर बालेनको चाहना निर्वाचन लड्ने वा देशको नेतृत्व नै गर्ने भित्री मनोआकांक्षा देखिन्छ, तर आधार कसरी निर्माण गर्ने भन्नेमा अनिलता पनि उत्तिकै देखिन्छ। उनको मनोआकांक्षा पूरा गर्ने एक आधार आफूप्रतिको जनआकर्षण हो, अर्को रासपाको समर्थन र रविको प्रस्ताव पनि हो। रवि लामिछानेले नै प्रधानमन्त्रीको अफर गर्नुले उनको आकांक्षा साकार हुने केही सम्भावना देखिन्छ, तर रविले प्रधानमन्त्रीको अफर गर्नु पछिका केही कारणमध्ये उनीमाथिको सहकारी ठगी प्रकरणको मुद्दा पनि हुन्। यदि रविले सहकारी ठगी प्रकरणको मुद्दा जितेमा बालेन पनि एकतामा आउने सम्भावना छ, तर यदि रवि मुद्दामा परेपछि के गर्ने भन्ने दुविधा बालेनमा स्पष्ट छ। अर्कोतर्फ आफूप्रति प्रष्ट जनसमर्थन देखिए पनि आफ्नो संगठन नहुनु र निर्वाचन परिणामको पूर्व आकलन गर्न नसक्नुलाई बालेनले अर्को चुनौतीका रूपमा समेत लिएका छन्। नजिकिँदो निर्वाचन र वैकल्पिक शक्तिको एकता चर्चाका बीच नयाँ शक्तिहरू दल र युवाहरूको नजरमा बालेन नै परेका छन्। बालेनको पछिल्लो प्रयास पनि वैकल्पिक शक्तिको एकता नै हो। यस्तोमा बालेनसँग रासोपा सभापति रवि लामिछाने, पूर्व प्रधानमन्त्री डाबा भट्टराई, काङ्ग्रेसका नेता सुनिल शर्मा, अमरेश कुमार सिंह, हाम्रो पार्टी नेपालका संयोजक खगेन्द्र सुनार, जेनजी अगुवा सुदन गुरुङ, रक्षा बम लगायतले निरन्तर भेटवार्ता गरिराखेका छन्। छलफल सोमबार राति पनि 6 घण्टासम्म रासोपा सभापति रवि लामिछानेले बालेन बीच भेटवार्ता भएको थियो। यसपछि बिहिबार पुनः बालेनसँग रविसहितका वैकल्पिक शक्ति निर्माणको योजनामा रहेका नेताहरूले चरणबद्ध रूपमा वार्ता गरेका थिए। खास गरी रविले बालेनसहित वैकल्पिक शक्तिलाई एकीकृत गर्ने योजना बुनेका छन्। यस्तोमा रविले बालेनलाई रासोपामै भित्र्याउन हरसम्मत प्रयास गरेको देखिन्छ। यही प्रयोजनका लागि बालेनलाई भावी प्रधानमन्त्री नै बन्ने प्रस्ताव गरेर रवि एकताको लागि तयार देखिएका छन्। यद्यपि यो विषय ठोस निष्कर्षमा आउन भने बाँकी नै छ। बालेनले निर्वाचनमा होमिएको अवस्थामा झापाबाट एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नै प्रतिस्पर्धा गर्ने चाहना राखेको उनी निकट स्रोतले बताउने गरेको छ। बालेनले जहाँबाट उठे पनि जित्ने आत्मविश्वासका साथ ओलीलाई हराउने चाहना राखेका छन्। त्यस्तैमा ओलीले पनि आफूलाई चुनौती दिन खोजेको संकेतपछि बालेनलाई जवाब फर्काउन थालेका छन्। ओलीले बिहिबार मात्रै बालेन लक्षित टिप्पणी गर्दै चर्चित भनेका पात्र नै नसामा भेटिने गरेको भने। त्यस्तैमा ओलीमाथि पनि औपचारिक अनौपचारिक रूपमा बालेनसँग चुनावमा प्रतिस्पर्धा गर्ने हो भन्ने खालका प्रश्न जन्मिन थालेका छन्। बिहिबार नै बालेनसँगको चुनावी प्रतिस्पर्धाकै बारे ओलीमाथि प्रश्न सोधिँदा उनले यो कुनै प्रश्न नै नभएको भनेर हल्का जवाब फर्काएका छन्। हुन त ओली र मेयर बालेन राजनीतिक रूपमा दुई प्रमुख प्रतिस्पर्धी पात्र नै हुन्। ओली प्रधानमन्त्री हुँदा होस् वा नहुँदा पनि यी दुई पात्रबीच राजनीतिक रूपमा सङ्घर्ष चल्ने गरेकै छ। बालेन र ओलीले यो सङ्घर्षलाई निर्वाचनको प्रतिस्पर्धासम्म नै पुर्याएमा पनि कुनै आश्चर्य हुने देखिँदैन।